मण्डन देउपुर नगरपालिकाको केन्द्रभाग भएर बग्ने चाखोला खोलाले हरेक वर्ष त्यहाँको खेतहरूको कटान गर्ने गरेको छ। प्रत्येक वर्ष खोलाले कटान गर्ने भए पनि स्थानीय तहले ध्यान नदिँदा हरेक वर्ष सयौं रोपनी जग्गा मरुभूमिमा परिणत हुने गरेको छ। किसानहरूले आफ्नो खेत बगाएको हेर्ने बाहेक थप केही गर्न नसक्ने गुनासो गर्ने गरेका छन्। त्यसको निरन्तरता यो वर्ष पनि भयो। चाखोलामा आएको बाढीको कारणले गर्दा उर्वर मानिएको र लाखौँ रुपियाँ पर्ने खेत कटान भएपछि किसानहरू चिन्तामा परेका छन्। चाखोलाले साबिकका नयाँ गाउँ देउपुर, गरिबीसाना देउपुर, महादेवस्थान मण्डन, जैस्तुक मण्डनमा फैलिएको फाँटमा क्षति पुर्याउने गरेको छ। हरेक वर्ष खोलाले क्षति पुर्याउने र कटान गर्ने गुनासो स्थानीय तहलाई गरे पनि हालसम्म खोला रोक्नका लागि कुनै प्रयास नभएको स्थानीय किसानहरूले गुनासो गर्नुभएको छ। काभ्रेपलाञ्चोक जिल्लाकै उर्वर मानिएको सो ठाउँमा तीन बाली खेती हुने गरेको छ। तातो मौसम र अनुकूल खेतीका लागि अनुकूल वातावरण भएकाले त्यहाँका स्थानीयहरू खेती र पशुपालनमै निर्भर रहेका छन्। खोला छेउका किसानहरू पानी पर्ने सिजन भएपछि चिन्तामा पर्ने गरेका छन्। यसको दीर्घकालीन समाधानका लागि प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय तहले केही गरिदिएदेखि आफ्नो खेत जोगिन्छ भन्ने उनीहरूको आशा छ। उनीहरूको आशा मर्नलाई स्थानीय तह र सम्बन्धित निकायले समयमै सोचिदिने हो भने धेरै कुराको फाइदा हुने थियो।